नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको विषय निवेदन र निवेदन लेखन कसरी गर्ने भन्ने विषयलाई लिएर यहाँ उपस्थित भएको छु। त लागौँ है त आजको विषय। त आजको हाम्रो विषय रहेको छ निवेदन। त चिठीका तीनवटा प्रकारमध्ये यो निवेदन कार्यालयीय चिठी अन्तर्गत पर्छ। त कार्यालयीय चिठी अर्थात् निवेदन कसरी लेख्नुपर्छ त, यसको के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयलाई मैले आज तपाईहरुका सामु उठान गर्नेछु। मैले यहाँ नमुना पनि लिएर आएको छु, तपाईहरुलाई मैले नमुना देखाउने छु र त्यो नमुनाका आधारमा के के काम गर्नु पर्दो रहेछ त कार्यालयीय चिठी अर्थात् निवेदन लेखनमा, त्यो कुरा समेत तपाईहरुलाई बताउनेछु है त। त निवेदनको कुरा त हुन त मैले कार्यालयीय चिठी यहाँ भनी पनि सकेँ। यसलाई अझ सजिलो बनाउनका लागि हामीले के पनि गर्न सक्छौँ भने चिठी कति किसिमका हुँदा रहेछन् त, पहिला त्यहाँबाट अलिकति सुरुवात गरौँ। यसले हामीलाई बुझ्न अझ सजिलो बनाउँछ जस्तो मलाई लाग्छ है। पत्राचारको सशक्त माध्यम हो चिठी। हुन त आज प्रविधिको जमानामा कलमले लेखेर चिठी नलेखिए तापनि इमेल इन्टरनेटको जमानाको सुरुवात भए तापनि चिठी लेखनमा कुनै कमी आएको छैन। चिठी लेखनले सृजनात्मक क्षमताको विकास गर्दछ है। लेखन सिपको विकासमा चिठीको धेरै ठूलो भूमिका हुने गर्दछ। चिठीका प्रकार अन्तर्गत चिठीको पहिलो प्रकार रहेको छ घरायसी चिठी, यसलाई हामी अनौपचारिक चिठी पनि भन्न सक्छौँ। अनि यसै गरी दोस्रो नम्बरमा रहेको छ कार्यालयीय चिठी, जुन मैले माथि अगाडि पनि भनेको छु, कार्यालयीय चिठी। र अर्को चिठी रहेको छ व्यापारिक चिठी। त कसै कसैले चिठीलाई दुईवटा प्रकारमा पनि बाँडेका हुन्छन्, औपचारिक चिठी र अनौपचारिक चिठी भनेर। त औपचारिक चिठी अन्तर्गत हामीले कार्यालयीय चिठी र व्यापारिक चिठीलाई लिन सक्छौँ औपचारिक अन्तर्गत, र घरायसी चिठीलाई हामीले अनौपचारिक चिठी अन्तर्गत राख्न सक्छौँ है। यी रहे प्रकार। त तपाईहरूको पाठ्यक्रमले, कक्षा 8 को पाठ्यक्रमले घरायसी चिठी पनि समावेश गरेको छ र कार्यालयीय चिठी अन्तर्गत निवेदन पनि समावेश गरेको छ। त आजको हाम्रो विषय रहेको छ निवेदन है। निवेदन कार्यालयीय चिठी अन्तर्गत पर्दछ। त अब लागौँ निवेदन लेखनको नमुनातर्फ है त। म तपाईहरूलाई देखाउन चाहन्छु। त शीर्षक रहेको छ निवेदनको नमुना भनौँ ल, अथवा ढाँचा पनि भन्न सक्छौँ हामी। त मैले अगाडि पनि भनेको छु, निवेदन एकदमै औपचारिक पत्र हो। यसमा भावना, कल्पना, हामी अनावश्यक कुराहरू लेख्दैनौँ। जसरी हामीले घरायसी चिठीमा दिल खोलेर आफ्ना मनका भावना, सल्लाह, सुझाव, निर्देशन हैन, आदेश जसरी हामीले लेख्न सक्छौँ, त्यो किसिमको विचार निवेदन लेखनमा मान्य हुँदैन। यसमा एकदमै औपचारिक भाषाको प्रयोग हुन्छ, छोटो, संक्षिप्त र विषयवस्तुमा हामी केन्द्रित हुन्छौँ है। त म यहाँ तपाईहरूलाई निवेदन लेखनको एउटा नमुना देखाउन चाहन्छु है त। सबैभन्दा पहिला त शीर्षक लेखिहालौँ पहिला, निवेदन लेखनको नमुना है, यो विषय रहेको छ। त मैले यहाँ प्रश्न बनाएको छु, म प्रश्न पढ्न चाहन्छु। सबैभन्दा पहिला हेर्नुहोस् त, विद्यालयको पुस्तकालयमा नियमित रूपमा पत्रपत्रिका उपलब्ध गराइदिन अनुरोध गरी विद्यालयका प्रधान अध्यापकलाई निवेदन लेख्नुहोस् भनेर प्रश्न आयो। अब के के गर्नुपर्छ त हेर्नुहोस् त। सबैभन्दा पहिला हामीले के गर्नुपर्छ त भन्दा माथिपट्टि दायाँतिर है त, आफ्नो कपीको अथवा कागजको सबैभन्दा माथि दायाँतिर, दाहिनेतिर निवेदन लेख्ने दिनको हामीले मिति लेख्नुपर्छ। ल हेर्नुहोस्, मैले यहाँ मिति लेखेको छु 2074 7 महिना 14 गते। त यसलाई 1 नम्बर भनौँ है त, पहिलो गरिने काम यो रहेछ है। यसपछि के गर्नुपर्छ होला हेर्नुहोस् त। त्यसपछि त्यसको मुनि एक पंक्ति छोडेर हेर्नुहोस्, यसको सिधा तल है एक पंक्ति छोडेर हामीले के गर्नुपर्छ, सम्मान जनाउने शब्दका साथ कार्यालयका प्रमुखलाई सम्बोधन गर्नुपर्छ। ल हेर्नुहोस्, हामीलाई यहाँ कसलाई चिठी लेख्नु भनेको छ, विद्यालयका प्रधान अध्यापकलाई भनेको छ। त्यसैले हामीले यहाँ सम्बोधन गर्यौं, सम्बोधनलाई हामीले 2 नम्बर लेख्यौँ, ठिक छ है। अनि यसपछि के गर्नुपर्छ त, ती कार्यालय प्रमुख कहाँका हुन् अथवा ठेगाना के हो त है, कार्यालयको नाम अनि कार्यालय रहेको ठेगानाका बारेमा हामीले चाहिँ के गर्नुपर्छ त, लेख्नु पर्दछ। त कार्यालयको नाम र पुरा ठेगानालाई हामीले के मान्यौँ त, 3 नम्बरमा है। यसपछि के गर्नुपर्छ त, ल हेर्नुहोस् त, विषय दिएको छ है। ठेगाना भन्दा मुनि हेर्नुहोस् है, हामीले ठेगाना पनि लेख्यौँ, यसको ठिक मुनि एक पंक्ति छाडेर विषय लेख्ने अनि विषयका रूपमा आफूले अनुरोध गरेको मूल कुरालाई छोटोमा है, विषय हामीले लामो बनाउनु हुँदैन है त, यो कुरा हामीले दिमागमा राख्नु पर्यो र विषय लेख्नुपर्ने हुन्छ। यसलाई भनौँ 4 है त। ल हेर्नुहोस् है त, के के गरियो अहिलेसम्म हेर्नुहोस् त, एकचोटि फेरि भन्छु म। सबैभन्दा पहिला जुन दिन तपाईँले निवेदन लेख्दै हुनुहुन्छ त्यो दिनको मिति लेख्ने, त्यो पनि कता, कागजको अथवा तपाईँले लेख्ने कपीमा अथवा कागजको सबैभन्दा दाहिनेपट्टि माथि, त्यसको एक पंक्ति तल कसलाई सम्बोधन गर्दै हुनुहुन्छ, कार्यालय प्रमुखलाई तपाईँले सम्बोधन गर्ने, यसलाई हामीले 2 नम्बर मान्यौँ। ल हेर्नुहोस् है। अनि यसपछि त्यो कार्यालय रहेको कार्यालयको नाम अनि पुरा ठेगानालाई 3 नम्बर भन्ने, अनि 4 नम्बरमा हामीले के भन्ने त, विषय भन्ने। त यो प्रश्नले भनेअनुसार यहाँ एकचोटि म पढेर पनि सुनाइहाल्छु, हेर्नुहोस् है। विद्यालयको पुस्तकालयमा नियमित रूपमा पत्र पत्रिका उपलब्ध गराइदिन अनुरोध गरी विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भन्यो। 1 नम्बरमा हेर्नुहोस् त, मिति 2074 7 महिना 7 गते। त्यसपछि श्रीमान प्रधानाध्यापक लाली गुराँस उच्च मावि पनौती काभ्रे पलाञ्चोक, अनि विषयमा पत्र पत्रिका उपलब्ध गराइदिने बारे। यो त भयो अहिलेसम्मको विषय। अब त्यसपछि के गर्ने त, अगाडि बढाउँ है, लागौँ अर्को विषयतर्फ। त विषयलाई हामीले 4 नम्बर मान्यौँ, त्यसपछि के गर्ने त, त्यसको अब विषयभन्दा मुनि एक पंक्ति छोडेर बायाँतिर है देब्रेतर्फ हामीले महोदय शब्दले सम्बोधन गर्ने। ल हेर्नुहोस् है त, यहाँनिर हामीले गऱ्यौँ यी महोदय भनेर, यसलाई हामीले 5 नम्बर भनौँ है। त्यसपछि अब हेर्नुहोस् त के भनेको छ। अब त्यसपछि अब तपाईँले विषयवस्तुलाई खुलाउनु पर्ने हुन्छ। त्यो पनि मैले यहाँ 3 अनुच्छेद बनाउने प्रयास गरेको छु। हेर्नुहोस् है, यसलाई पहिलो अनुच्छेद भन्नुहोस्, अनि दोस्रो अनुच्छेद, अनि तेस्रो अनुच्छेद है। यो भयो हाम्रो कुन विषयले तपाईँले निवेदन लेख्दै हुनुहुन्छ है त, कारण, समस्या आदिलाई स्पष्टसँग छोटो छरितोमा खुलाएर लेखिएको विषयलाई हामीले है त, यो पुरै विषयलाई हामीले कति मानौँ, 6 नम्बर भनौँ है त। बुझ्नुभयो नि, पुरै विषयलाई 3वटा अनुच्छेदलाई है त हामीले के मान्यौँ त। अनि 3वटा अनुच्छेदमा तेस्रो अनुच्छेदमा हामीले निष्कर्षको भाग राख्न सक्छौँ। मैले यहाँ 6 नम्बर नै माने यसलाई पनि, अनि धन्यवाद पनि ज्ञापन गर्ने सहयोगका लागि जुन मैले यहाँ लेख्ने प्रयास गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, म पढेर पनि सुनाउने छु। अनि अन्त्यमा बायाँतिर निवेदक वा भवदीय लेखी, हेर्नुहोस् त निवेदन लेखिएको छ है। त निवेदक भन्ने शीर्षकलाई हामीले 7 नम्बर भनौँ है त, 7 नम्बर। त्यसपछि अनि निवेदक लेखिसकेपछि यसको मुनि आफ्नो नाम लेख्ने। अब यहाँनिर एउटा मैले तपाईँलाई जुन यो नमुना पेश गरेँ यो समूहले लेखेको छ, कक्षा 8 का पुरै विद्यार्थीहरूले लेखेका छन्, त्यसैले मैले यहाँ छात्र छात्रा भनेर समूहमा राखेको हुँ। यसलाई 8 नम्बर मानौँ। त्यसपछि अब मैले अघि पनि भनेको छु यहाँ समूहमा लेखिएको छ, त्यसपछि यसको तल ठेगाना लेखिदिने, यसलाई हामीले 9 नम्बर भनौँ। र यदि हस्ताक्षर गर्ने हो भने निवेदकभन्दा ठिक माथि हामीले हस्ताक्षरका लागि ठाउँ पनि बनाउन सक्छौँ र हस्ताक्षर गर्ने है त। यसलाई मैले भने 10। त यी रहे निवेदन लेखनका तौर तरिका। अनि अन्त्यमा हामीले खाम पनि बनाउन सक्छौँ। त म यहाँ खामको नमुना देखाउँछु तपाईहरुलाई बनाएर। खामको त पक्कै पनि तपाईहरुले खाम देख्नु भएको छ होला, चिठी पठाउने यो आयतकारमा हुन्छ। म यहाँ बनाएर देखाउने प्रयास गर्छु तपाईहरुलाई, हेर्नुहोस्। अनि वास्तवमा खाम बनाउनु पर्छ भन्नुको मुख्य उद्देश्य तपाईहरुले चिठीमा कहाँ के के लेख्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त अब यसको बायाँतिर पठाउने व्यक्तिको नाम लेख्ने, पठाउने त हामीले प्रेषक पनि भन्न सक्छौँ, अनि यतापट्टि हामीले पाउने। अब पठाउनेमा को हो त? हाम्रो यहाँ नमुना अनुसार छात्र छात्रा कक्षा 8 र यहाँ मेरा लागि अटेन र आफ्नो ठेगाना पनि लेख्नु होला है, कुन स्कुलको हो त्यो ठेगाना पनि यहाँ लेख्नु होला है। मैले भने एकचोटि फेरि स्पष्ट पार्छु, ठेगाना पनि लेख्नु होला पठाउने। र पाउने हामीले अगाडि नै सम्बोधन गरेका छौँ, प्रधान अध्यापक भनेका छौँ नि है। अब लेख्न पर्यो श्रीमान प्रधानाध्यापक, त्यसपछि यहाँ पनि अगाडि मैले भने जस्तै ठेगाना लेख्ने है, संस्थाको नाम र ठेगाना कुन स्कुल हो र कहाँ छ त्यो लेख्ने, जति बेला हामीले सम्बोधन गर्यौँ है त। अब म तपाईँहरूलाई जुन नमुना मैले यहाँ देखाएँ नि, यो नमुना एकचोटि पढेर सुनाउँछु है त। मैले विशेषसम्म त अघि पढेर सुनाएको थिएँ, त्यसपछिको भाग 5औं नम्बर भागमा के के कुराहरू पर्दो रहेछ हेर्नुहोस्। महोदय, उपर्युक्त सम्बन्धमा विद्यालयको पुस्तकालयमा नियमित पत्रपत्रिका उपलब्ध होस् भनी श्रीमान समक्ष यो निवेदन पेश गरेका हौँ। हामीले सन्दर्भ जनायौँ। निवेदन लेख्नुको कारण के हो त? अब हामी स्पष्टीकरण दिँदैछौँ, हेर्नुहोस् है। दोस्रो अनुच्छेदमा विद्यालयमा हाम्रा लागि उपयुक्त पुस्तकालय हुँदाहुँदै पनि आवश्यक दैनिक पत्रपत्रिकाको अभाव देखिएको छ। यसले गर्दा देश विदेशमा घटेका घटना र भइरहेका नयाँ नयाँ आविष्कारबारे हामी अनभिज्ञ भएका छौँ। हामीलाई जानकारी नै छैन भन्न खोजिएको है। यसले हाम्रो ज्ञानको दायरालाई साँघुरो पारेको छ। पत्रपत्रिका पठन संस्कृतिले नयाँ कुराहरू थाहा पाउन त सकिन्छ नै, पढाइ सिप समेत राम्रो हुन्छ। यो कुरा श्रीमानलाई पनि अवगत भएकै हो है। अतः हाम्रो पत्रपत्रिका पढ्ने चाहनालाई पुरा गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। सहयोगका लागि धन्यवाद। यसरी हामीले निवेदन टुङ्ग्याउनुपर्छ र अन्त्यमा निवेदक लेख्ने अनि नाम लेख्ने, त्यसपछि ठेगाना लेख्ने, हस्ताक्षर गर्ने हो भने माथि हस्ताक्षर गर्ने। यो भयो निवेदन लेखनको ढाँचा है त। यति कुरा गरेपछि निवेदन लेखन पुरा हुन्छ। त महत्त्वपूर्ण कुरा हामीले के सम्झिनु पर्यो भने हेर्नुहोस् त, यहाँ लेखिएका विषयमा कहीँ पनि कल्पना, भावना, मनगणन्ते कुराहरू छन् त? छैनन् नि। जे हो हामीले यथार्थ लेख्ने प्रयास गरेका छौँ। यो कुरालाई चाहिँ हामीले विशेष ख्याल गर्नु। त त्यही कारणले गर्दा, ती कुरा लेख्न पाइँदैन भन्ने कारणले गर्दा पनि निवेदनलाई हामीले के भनिएको त? औपचारिक चिठी भनिएको हो है। त एकचोटि म फेरि पुनरावृत्त गर्छु। कार्यालयीय चिठी अथवा निवेदनमा कल्पना, भावना है, अनावश्यक गफ चाहिँ गरिनु हुँदैन। यो कुरा चाहिँ हामीले राख्नु पर्यो है त। यो चाहिँ के गरिँदैन त? गरिनु हुँदैन है, राम्रो मानिँदैन है। त्यसैले तपाईहरुको व्यक्तित्व निर्माणको एउटा महत्त्वपूर्ण पक्ष पनि निवेदनले झल्काउँछ। तपाईले कस्तो किसिमको निवेदन लेख्दै हुनुहुन्छ, तपाईले कुन संस्थामा निवेदन लेख्दै हुनुहुन्छ, कसरी लेख्दै हुनुहुन्छ, त्यहाँबाट पनि तपाईको कला र सिर्जना झल्किन्छ है। त्यसैले निवेदन लेखन असाध्यै महत्त्वपूर्ण कुरा हो। यो लेखाइ सिपसँग बढी सम्बन्धित छ है त। मैले तपाईहरुलाई यहाँ निवेदन लेखनको नमुना देखाएँ र के के कुराहरू गर्नु पर्दो रहेछ नम्बरहरू दिएर पनि तपाईहरुलाई मैले सिकाउने प्रयास गरेँ। तपाईहरुले पनि यसरी नै गर्ने प्रयास गर्नुहोला। त आजको विषयको म अन्त्य अन्त्यमा आइसकेको छु। म जाँदा जाँदै तपाईहरुलाई गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ प्रश्न 1 भनौँ। हेर्नुहोस् है त। विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगितामा भाग लिन पाऊँ भन्ने अनुरोध गर्दै विद्यालयका अतिरिक्त क्रियाकलाप प्रमुखलाई निवेदन लेख्नुहोस्, यो प्रश्न रहेको छ। त यसलाई गर्ने प्रयास गर्नुहोला। मैले कुन कुन विषय कहाँ कहाँ के के गर्ने भन्ने बताएको छु तपाईँहरूलाई, असाध्यै प्राविधिक कुरा हो है। त ती कुराहरूलाई विशेष ख्याल गर्नुहोला। त अनि त्यस्तो कुनै समस्या भएमा हामीले भोलिको कक्षा कोठामा छलफल गर्नेछौँ। त जाँदा जाँदै हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। त यस ठेगानामा तपाईँहरूले हामीलाई आफ्ना सल्लाह, सुझाव अथवा समस्या भएमा इमेल गर्नु। त आजलाई यति नै, धन्यवाद।